ढाँटेर कुरा केलाई, छोरीले आमा खाऊ भनेर चामलको पिठो, गहुँको पिठो, तेल, चिनी सब कुरो ल्याएर राखिदिएको छ। आमा खानु है, तँ लगाएर खानु भनेको थियो। मलाई त्यो 12 बजे जान्छ पनि खान मन लागेन, अहिले दिन पनि खाएको थिइनँ। त्यहाँबाट खानु मन लागेन। 2 बजे कहाँ 12 बजे लाग्नै आँटेको थियो। अनि त्यतिखेर त मलाई चुटुक्क भोक लाग्यो। खान मन लाग्ने बेलामा खान पाउँदिनँ, खान मन नलाग्ने बेला जान्छ खाना पाक्छ। अनि त्यसो हुनाले रोटी हालेर खान्छु, अब एउटा बाबर हालेर खान्छु भनेर चोटामा 2 खुड्कुलो मात्रै उक्लिन पाएको थिएँ। त्यहाँबाट त माथिबाट स्वत त यत्रो मुढा खापेर बगाएर झारे जस्तो भयो, त्यस्तो देखेँ। अन्त मेरी आमै के भयो यस्तो भनेर ओर्लिएर बाहिर निस्क्यौँ भन्दाखेरि बुढाबुढाले भनेको सुनेको थियो, केही गरी भैँचालो आयो भने बाहिर ननिस्कनु, भाग्छु भनेर नआँट्नु, घरभित्रै ढोकामा उभिनु भनेर भने सुनेको थियो। अनिखेरि ढोकामा यसो गरेर ढोकामा उभिएको त बाबु, मलाई त ढोकामा उभिए मान्छे त यहाँ भुइँमा लिपिक्कै भएछु। पछि शुद्धि शुद्धि छैन, ए बा बा भन्न आएछ मलाई। तल नाति आएर खोतलेर उता उता मिल्कायो, त्यो काठपातहरू जम्मै थिचेछ। जिउ छुन नहुने भएको छ जम्मै। मलाई सुत्न नि हुँदैन, उठेर भन्नु नि हुँदैन, फुटेको जस्तो हुन्छ जम्मै। त्यसो हुन्छ बाबु, मलाई मर्न नि सकिनँ, मलाई चट्याङले नि हान्यो, मरिनँ। म अभागी कर्म चण्डाल राँडी रहेछु, मलाई भैँचालोले नि थिच्यो, त्यति बेला नि मर्न सकिनँ। के गर्नु बाबु, मलाई ओढ्ने पनि छैन, ओठ्ने पनि छैन, खानु पनि छैन। मलाई एउटा छोरो छ त नि साथमा, छोरो छ त नि हात पनि छैन छोराको, केही इलाम गर्न सक्दैन। के गरौँ कसो गरौँ, मरौँ काला आना, बाँचौँ कसरी बाँचौँ भए बाबु मलाई के गर्नु।